भत्काएको ठाउँमा त्यो टहरा भत्किन्छ कि भत्किँदैन? त्यो 2 नम्बर गेटमा त्यो 2 नम्बर गेट कसरी नक्सा आयो? 2 नम्बर गेट त हजुरले भत्काएको नि त, त्यो देखाउनुपर्छ मलाई। त्यो भत्किएन भने तपाईँलाई पनि म छोड्दिनँ ल। एसी भए पनि उहाँलाई म टक्कर लिन्छु, छोड्दिनँ। यो अनिवार्य हो ल। मर्नु पऱ्यो कहाँनिर म मेरो एउटा जान त जाने हो नि। यो कामलाई म धन्यवाद दिन्छु। बालेनले गरेको होइन, सबै कुरा एउटा कानुनको परिधिमा काम गरेको छ, त्यसलाई सबले सपोर्ट गर्छ। यहाँ कोही बोल्न आउँदैन, जिन्दाबाद भनिन्छ।
घर अगाडिको संरचना घर थियो होइन, तपाईँ छोड्नुहोस्, घर अगाडि घर थियो, अगाडिपट्टिको स्पेसमा बनाउनु भयो भने सटर उहाँहरूले।
देश बनाउने को हो? देश बनाउने को हो?
हामीले बाहिर बाहिरका टर्च त निकाले हो हिजो काटेर, अलिकति छोडेको थियो, त्यो पनि आज तानिदिनु भयो। यसमा अब के भन्नु, सबैतिर निकाले, हाम्रो मात्रै होइन है, यो अब एउटा राम्रो काम पनि हो।
पनि होइन, त्यो टहरा नि भत्काउनु पर्यो, त्यो घर यसरी बाहिर आएको छ, सबै भत्काउनु पर्यो नि। अब मलाई चाहिँ के देखेर मलाई भत्काउनु पर्यो भने म सोचिरहेको छु।
होइन, यस्तो भत्किने काममा अनैतिक रूपमा भनौँ न बनेका, अनाधिकृत रूपमा बनेका संरचनाहरू महानगरपालिकाले 25 देखि सूचना जारी गरेर भत्काउँदैछ।
हजुर।
त्यसमा।
बालेन शाहले यो मात्रै हेर्ने होइन, यो बसपार्क पनि हेर्नु पऱ्यो, बसपार्कको बिक्री हेर्नु पऱ्यो, के के छ त्यसो हेर्नु पऱ्यो। यहाँ होइन, अब के के छ त्यो बसपार्कको एरियामा के के स्वार्थलाई के के बनाएका छन्, कस्तो संरचना बनेको छ, त्यो चिजहरू सबै हटेको हुनुपर्छ। त्यो व्यक्तिको घर मात्रै हाने हुँदैन भनेर म भन्छु।
राम्रो काम गऱ्यो भने तपाईँहरू साथ दिन तयार हुनुहुन्छ तर
एकदम तयारी। हामी एकजना उठ्यो यहाँ बसी बोल्यौँ भने यहाँ हजारजना बोले जस्तो हो। हाम्रो त्यति पावर छ, त्यति पावर यहाँ 1 लाखजनासम्म हामी निको गर्न सक्छौँ हामी बोल्यौँ भने।
तपाईँ बालेन शाहको लागि सडकमा उत्रिन तयार हुनुहुन्छ?
तयारी होइन, किन नियमसम्म काम गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्छ।
होइन, तपाईँहरूको नेताले विरोध गरिराख्नु भएको छ, तयार हुनुहुन्छ त समर्थन गरेर?
नेता त विरोध गर्न यसो विरोध गर्दा जो विरोध हुन्छ भोलि चुनाव त्यसो यो नक्सा सकिन्छ, नक्सा कसले बनाउनु दिएको? जापान सरकारले दिएको टिकट काउन्टर यो वैध, यो सरकारी जग्गामा चाहिँ कसरी वैध भयो? छानबिन हुनुपर्छ। यो व्यक्तिको घर मात्रै हेर्नु, व्यक्तिले हामी त्यहाँ आउँदा नि टहरा भनेर हटाइयो, अहिले यहाँ आउँदा पनि हामी आफै हटाएको छौँ। यो अहिले छानु, त्यसै गरी यो हटाएको हुनुपर्छ। यो सटरको यहाँ हुन्छ राजु पाण्डे सर, उहाँको नेतृत्वमा यो भत्काएको ठाउँ हो। यो सरकार यो भन्दा उसले जे पनि गर्नु मिल्छ।
जे पनि गर्नु मिल्छ। उसको सचिवालय थियो।
हामीलाई त अवैध भनेर हामीलाई फाल्नु पर्ने। हामी सर तपाईँले अवैध भनेर तपाईँ बसेर फालेको यो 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 टहरा तपाईँले पछि कति पैसा खाएर बनाउन लाउनु भयो? जापान सरकारको चाहिँ तपाईँको चाहिँ भोलि छानबिन त तपाईँले गर्नुपर्छ। त्यो
यसको विषयमा
सरकारी जग्गा जे गरेको छ यो चाहिँ मलाई खुसी लागेको हो। यसरी फाल्नु र अवैध रहेछ भने यो सटर नै फाल्नुपर्छ।
खाली नै छ त, खाली नै छ त।
अब हेरौँ त, हेर्दा हुन्छ नक्सा। हामी एउटा व्यक्तिगत हामीलाई पेलेको पहिला यहाँबाट निकालेको
खेम खै, खेम वडा चाहिँ खै
वडा अध्यक्षले यो वैध छ भने कहिले वैध जापान सरकारले बनाएको यो टिकट काउन्टर हो। टिकट काउन्टर के के सामान थियो पहिला, कति पैसा
अब नमुना
सर? ठिक छ सर, किन जे भए पनि सर यो कामलाई म धन्यवाद दिन्छु। बालेनले गरेको होइन, सबै कुरा एउटा कानुनको परिधिमा काम गरेछ, त्यसलाई सरले सपोर्ट गर्छ। यहाँ कोही बोल्न आउँदैन, जिन्दाबाद भनिन्छ। तर अन्जाइसमा गर्छ भने यो नक्सा चाहिँ हेरेको हुनुपर्छ।
छानबिन हुन्छ,
नक्सा बनाइ कसरी कति पैसा खुवाएर नक्सा बनाउनु पाउने? पहिला चुनाव बन्ने टिकट काउन्टर हुने अहिले कसरी बनाऊ?
छानबिन हुन्छ ब्रदर, छानबिन हुन्छ। ल
छानबिन हुनुपर्छ। म जान्छु, मर्न तयारी छु। मलाई राज्यले पत्याएर कमाएको मान्छे हो म।
छानबिन हुन्छ, छानबिन हुन्छ, छानबिन हुन्छ, पक्कै छ।
राज्यले पत्याएको हामी 20 वर्ष पेन्सन लिएर राज्यले पत्याएर व्यक्तिले पनि पत्याए, पार्टीले पनि पत्याएको, पत्याए पनि अन्जाइ गर्छ भने तँलाई ठिक गर्छु भने म त्यही ओलीका देउलाउने हालेर जाने मान्छे हुँ।
भित्रसम्म जानु पर्दैन, बाहिर बाहिर
मलाई मतलब छैन। क्या हामीले अन्दाज जान गर्ने, अन्दाज गरेर छोड्नु।
भित्र भित्र धेरै पर्दैन, बाहिर बाहिर मात्रै निकाल्ने, भित्रसम्म जानु पर्दैन, बाहिर मात्रै निकाल्ने।
यो त जति छ नक्सा त्यति नै जानु
होइन, भित्र सामान छ, सामान त्यहाँ
अब यो फाल भन्नुपर्छ, पहिला फाल भन्ने, नसक्यो भने हामी यदि भित्रमा फालिदिन्छौँ भने
कस्तो छ नि भित्र,
त्यो गर्नै पर्छ। सबैलाई भयो भने ढुक्क भइहाल्छ नि, सबैलाई आनन्द हुन्छ।
खुल्ला हुन्छ यहाँ।
हिजोसम्म यो भत्क्यो भने ल बाजी राखौँ भन्ने मान्छे देखाएको थियो। यो भत्क्यो कुन बाउ रहेछ ल हेरौँ त, पहिला चाहिँ बहादुर देखाएको थियो। यो यहाँ हानेर त्यहाँ हान्न हानेपछि त हामी पनि कहाँ छ यो छोडिदियो त, कस्तो कुरा त गएको नि बरु जेल।
आक्रोश जस्तो यहाँको देख्यौँ, खास के का लागि थियो दाइ?
यस्तो हो, मेरो सटर त्यहाँनिर चाहिँ जुन छ हाम्रो मापदण्डभन्दा बढी चाहिँ हामीले त्यो अलिकति घाम लाग्छ भनेर हामीले चाहिँ अलिकति छानो हालियो होइन, छानो हाल्दा सोधेर घरभित्र छोडेर हालियो। मैले हिजै काटौँ, यो नराखौँ किनभने एउटा चाहिँ अब कता कता बोर्डहरू गए, कता कता चाहिँ बिल्डिङहरू, कति कता कम्प्लेक्सहरू गइसके। हामी यो क्लियर गर्नु पर्छ है साथी हो, मेरो पनि कुरा मान। म हिजो चाहिँ जे जे भए पनि एउटा सडक व्यवसायको चाहिँ म सल्लाहकार पनि हो, त्यो अनुसार जाउँ है पनि भने होइन। यहाँ कोहीले गरे, कोहीले काट्यो, कोही भर्याङ हाल्यो, कोही त्यहाँ के हाल्यो, भर्याङ सारे भने यस्तो हुँदैन। मेरो काट्ने मान्छे पाइनँ, बरु काट्ने मान्छे देऊ न भनेर काट्ने खोजेको थिएँ, मैले अहिले काटेँ। तर म के भन्ने आवश्यक भने यो हिजो बस बार भनेको टिकट काउन्टर यो चाहिँ यो जापान सरकारले टिकट काउन्टर बनाएर सुम्पिएको हो। अहिले लोसेमा आयो, लोसेमा आइसकेपछि सेयरमा दीपक कुमार आयो, भइसकेपछि दीपक कुमारले जुन उल्लेख गरेको जुन व्यवहार छ नि, के व्यवहार गरेको हिजो यहाँ केही पनि बन्दैन के भनेर संरचना भनेर सबै भत्कियो। अहिले ऊ आफैले संरचना बनाउँदाखेरि यो भत्किँदाखेरि उसको चाहिँ इज्जत के छ त? ल यो किन बनाइयो त? यो बनायो, ल यसको नक्सा छ, योभन्दा पहिला नक्सा थिएन, यो कसरी नक्सा बनाउँदै यतापट्टि फर्किने नक्सा, त्यो नक्सा चाहिँ हामीले जनतालाई पनि जानकारी हुनुपर्ने, यो सरकारी जग्गा होइन भनेको। कसैले सेयर, हामीले सेयर हाल्न पाइन्छ पाइँदैन, हामीले पनि सेयरमा आउन पाइन्छ पाइँदैन, हामी पनि लिजमा लिन पाइन्छ पाइँदैन। व्यक्तिले लिँदाखेरि ठेकाबाट ऊ ठेकादार हो भने हामी ठेका लिजमा ठेकाबाट गर्न पाइन्छ पाइँदैन, तर दिएन नदिँदाखेरि ठिकै छ हामीले तर इलिगल काम त गर्नु भएन नि त। त्यो मेरो भनाइ थियो, इलिगल काम कसैले पनि गर्नु भएन। र एउटालाई ठुलालाई ऐन, सानोलाई ऐन, ठुलालाई चैन चाहिँ हुनु भएन भन्ने मेरो भनाइ हो, यो लागु हुनुपर्छ।
तर अहिले पछिल्लो समय महानगरपालिकाले त्यो खालको
महानगरपालिका राजु सरले भत्काएको ठाउँ हो यो, राजु सरले यहाँ हजुर
साना ठुलालाई विभेद गरेको त यहाँले पाउनु भएको छ? महानगरपालिकाको पछिल्लो कामहरू चाहिँ विभेद भएको यहाँले पाउनु भएको छ?
महानगर एकदम राम्रो छ, महानगरले स्वतन्त्र स्वच्छ ढङ्गले गर्नुभएको छ। हिजो राजु पाण्डे सरै हुन्थ्यो, उहाँलाई नि रिपोर्ट गरेर त्यति बेला फालेको, उहाँले उहाँ आफै बसेर दीपक कुमारजी आफै बसेर फाल्न लाउनु भएको। अहिले उहाँ आफैले बनाएर उहाँको भत्किँदा चाहिँ के हो यो भन्नु पऱ्यो, यो हाम्रो मात्रै भत्कियो, यो नि भत्कियो भन्ने मेरो कुरा, उहाँको भत्किँदो रहेछ नि त। त भन्नु यो इलिगल छ कि इलिगल छ त? यो सटर यो सटर त थिएन नि, त्यो सटर त इलिगल रातो रातो यो चाहिँ बारेर बनाएको हो नि त।
भनेपछि उहाँले पनि सडक निर्माण भएको रहेछ भन्ने कुरा भयो।
कति पैसा खाएर कहाँ बनायो त, अनि को कोसँग के त्यो छानबिन हुनु पऱ्यो मेरो भनाइ त्यो। उहाँको चाहिँ प्रशासनमा र उहाँको कर्मचारीले काम गरिदियो भने ठिक छ, होइन यसो भनेर दुई चार पैसामा बिक्नु भयो भने फेरि कर्मचारी पनि जानुहुन्छ, उहाँ पनि जानुहुन्छ, केही पनि यहाँ रहनेवाला छैन। फेरि यो कुरा याद गरेर हुन्छ, मान्छेले नि छानबिन गरेको छ। मैले सरकार हिजो 2 नम्बर गेट भत्काएको ठाउँमा त्यो टहरा भत्किन्छ कि भत्किँदैन? त्यो 2 नम्बर गेटमा त्यो 2 नम्बर गेट कसरी नक्सा आयो? 2 नम्बर गेट त हजुरले भत्काएको नि त, त्यो देखाउनुपर्छ मलाई, त्यो भत्काएर देखाउनुपर्छ। एउटा सटरबाट कति गर्छ क्षतिपूर्ति बुझ्नु, त्यो भत्किएन भने तपाईँलाई पनि म छोडिनँ ल, एसी भए पनि उहाँलाई म टक्कर लिन्छु, छोडिनँ, यो अनिवार्य हो ल। मर्नु पऱ्यो कहाँनिर म मेरो एउटा जान त जाने हो नि, म एउटा गयो भने अरूले त मेरो सपोर्ट होला नि मेरो। त्यो अहिले 2 नम्बर गेटमा एउटा सडकबाट कति पैसा लिएर कसरी बनाइयो, हिजो टहरा भयो, अहिले त्यो टहरा भयो कि बिल्डिङ भयो, त्यो हेर्न बाँकी छ।
घर अगाडिको संरचना घर थियो होइन, तपाईँ छोड्नुहोस्, घर अगाडि घर थियो, अगाडिपट्टिको स्पेसमा बनाउनु भयो भने सटर उहाँहरूले।
भिडभाड नगरिदिनुहोस्, पछाडि जानुहोस्, पछाडि सबै पछाडि सर्दिनुहोस्, पछाडि।
पार्टी भित्तामा देश बनाउने को हो? देश बनाउने को हो? देश बनाउने को हो? सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा। अरू बनाउन न। यो डोजर कसको हो? यो डोजर कसको हो? यो डोजर कसको हो? देश बनाउने को हो? देश बनाउने को हो? सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा। यो देश को हो? यो देश बनाउने को हो? अरू बनाउने यार के हो? सबै पार्टी बाई बाई, सबै पार्टी बाई बाई, सबै पार्टी बाई बाई, सबै पार्टी भित्तामा, सबै पार्टी भित्तामा, सबै पार्टी बाई बाई, सबै पार्टी बाई बाई, सबै पार्टी भित्तामा।
पावर पनि छैन, केही नबोकेर आउनु भयो।
कृपया पछाडि सर्दिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि यहाँ भिडभाड नगरिदिनुहोस्, पछाडि गइदिनुहोस्।
के सोध्ने तपाईँले सोध्ने
म सोध्छु दाइ, तपाईँ यहीँको व्यवसायी पनि हुनुहुन्छ जस्तो छ, स्थानीय पनि, यो काम कस्तो लागिरहेको छ महानगर?
हो? हजुर। होइन, यो महानगरको कामलाई मैले धेरै सल्युटै गर्छु, किन भनेपछि अगाडितिर धेरै टहराहरू बनिरहेको थियो होइन, इलिगल किसिमले अब बाटो फराकिलो भयो, धेरै राम्रो भयो, बालेनलाई सपोर्टै छ हाम्रो।
जस्तै यहाँ धेरैजनाको गुनासो के रह्यो भने व्यवसायीलाई थाहा भएन, घरबेटीलाई थाहा भएको कुरा भन्ने भयो।
होइन, यस्तो छ, व्यवसायीलाई मार पर्ने हो, पर्न चाहिँ अब अगाडितिर बनाएको त भत्काउने उसले अब आफ्नो रोड साइड राम्रो किसिमले अब देखिन्छ, राम्रो देखिन्छ, व्यापार त बढ्छ। अब त्यो पछाडि रोडमा छाप्रो हाल्यो भने त व्यापार बढिहाल्छ नि, अर्काको अगाडि रोडमा भनेर त्यही हो भने।
तपाईँको चाहिँ के को व्यवसाय थियो?
मेरो चाहिँ मोबाइलको हो। हजुर।
अहिले पनि यही हो तपाईँको? यही
होइन, यो हो, अहिले तल छ मेरो पसल, यस यिनीहरू पनि हजुर।
तपाईँहरूलाई सूचना थियो कि थिएन भत्काइँदैछ भन्ने?
होइन, भत्किने सूचना छ, हिजो अस्ति नै आइरहेको थियो काट्नुहोस् भनेर। अब
जस्तै यहीँको घरबेटीहरूले चाहिँ किन भत्काउनु भएन, यो महानगरै आउनु पर्यो?
खै अब यो पहिलाको होला कि, अब हामीले नयाँ नयाँ हो, अब यतातिर अब त्यति यता अब भित्रतिर हामीले अब राजनीति हामी बुझ्न सकिँदैनौँ, अब कसैको ठुल्ठुलो ऊ होला, पहुँच भएर रोकिरहेको होला नि त्यस।
हस्,
हजुर
तपाईँ व्यवसायी हुनुहुन्छ, के को पसल थियो?
हजुर, फेन्सी। हजुर,
यसरी यो महानगरले अहिले आएर यो डोजर लगाइरहेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई त एक मन खुसी लागिरह, एक मन दुःख पनि लागिरह। अब यो उहार त सबैतिर उहार हुन्छ, सफा सुग्घर देखिँदा राम्रो नि, अब एक्कासी भत्काउँदा पीडा पनि छ, त्यही हो।
तपाईँहरूलाई थाहा थियो कि थिएन यहाँ भत्काइँदैछ भन्ने?
थाहा होइन, हिजो अस्तिदेखि नै जानकारी थियो। हामीले बाहिर बाहिरका टर्च त निकाले हो हिजो काटेर, अलिकति छोडेको थियो, त्यो पनि आज तानिदिनु भयो। यसमा अब के भन्नु, सबैतिर निकाले, हाम्रो मात्रै होइन है। यो अब एउटा राम्रो काम पनि हो। अब विनाश नगरी विकास हुने रहन्छ, त्यही हो। अब त्यहीमा चित्त बुझाएर बस्नु पऱ्यो।
तर आज मात्रै होला कि पसल बन्द भएको त, भोलिदेखिबाट तपाईँहरू खुलिहाल्छ?
भोलिबाट खुलाउनै पर्यो नि। हिजो 3-4 दिन यसो व्यापार त भएन, हिजो अस्तिदेखि नै यसै लफडामा हौँ। हिजो अलिअलि हामीले हल्का टर्चहरू बाहिरको काटे पनि हो मान्छे लाएर थोरै राखेको थियौँ, त्यो पनि निकालिदिनु भयो। यसमा केही छैन,
केही छैन। मेयरलाई भन्नुपर्ने केही छ कि छैन तपाईँ?
केही छैन त्यस्तो। अब हाम्रो मात्रै सबैतिर यता सबैतिर हटाउन चाहिँ पर्छ, बाटोमा बस्नेहरूदेखि लिएर सबैलाई। बाटोमा त्यत्तिकै हिँड्ने ठाउँै हुँदैन। हाम्रो यो मेन सटरले भन्दा पनि बाटोले असर गरेको नि त। बेलुका बिहान भएपछि हिँड्ने बाटो हुँदैन, त्यो बाटोमा बस्नेलाई पनि हटाउन चाहिँ पर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।